हामी सडकमा बस्दाखेरि यो अवस्थामा मलाई थुक्ने मान्छेहरू अहिले नमस्कार गर्छन् होइन।
ए
म बाढी आएको बेला पुलबाट हाम फाल्दा पनि उता कुनामा लगेर तेर्साइदियो, तर कहिले डुबाएर मारेन। यो टाइममा यो फोटो देख्दाखेरि म कति धेरै बुझ्ने थिएँ जस्तो देखिन्छ यसमा।
थिएन।
त्यही पनि 3 चोटि सुसाइड गर्न समेत खोजेको मान्छे हो म।
भाइ अब विदेशबाट चाहिँ अब नेपालमै बस्छु भनेर फर्किनु भयो है?
अब चाहिँ नेपालमा बालेन शाह नि आहा, अब केही हुन्छ कि।
आशले फर्किनु भयो।
जबदेखि म बुझ्ने भएँ तबसम्म चाहिँ मैले भगवान् एउटै मान्छेलाई मान्छु, त्यो भने मामा।
मामा हो।
के हो भने मैले जिन्दगीमा जस्तो सुकै जे सुकै काम गरे पनि म चाहिँ पहिला सुरु उहाँको पर्मिसन नलिई चाहिँ केही पनि गर्दिनँ।
अहिले पनि है?
अहिले पनि म धेरै कुरामा त बुझ्ने भयो नि त होइन, बुझ्ने भए पनि एकचोटि म उहाँसँग सल्लाह नगरिकन म यस्तो गर्नु लागि के गरौँ भनेर सोध्छु, ल ठिक छ राम्रो छ भन्यो भने गर्छु, नत्र गर्दिनँ।
ए
म भगवान्सँग बोल्छु भनेको मान्छेले विश्वास गर्दैन होला, त्यो मूर्तिसँग बोल्छु क्या म।
हो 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 हो।
अझ पनि पुगेन मलाई यत्रो दुःख दिएर भन्छु कि 2-4 मिनटको रिलमा एडिट गरेर होइन, पुरै त्यो मजाले त्यो कतिपय त्यो नमिलेको कुराहरू पनि मिलाउन सकिन्छ क्या, तर जिन्दगीमा त्यसरी मिलाउन सकिँदैन नि
काटे जस्तो काट्ने, रिल्स काटेको जस्तो कहाँ भएर होइन?
होइन। जुन मामाले मलाई संस्कार सिकाउनु भएको थियो नि, पाउने कुराको कदर गर, यदि तिमीलाई त्यो कुराले तिमीलाई रुवाएर जान्छ भने पनि उसको बारेमा नराम्रो चाहिँ कहिले नगर भन्नुहुन्छ कि।
माया भन्ने चिज के रहेछ त? के सोच्नु भएको थियो, के भयो, के रहेछ त अब त्यसो भए?
अनुभवै यस्तो हो दिदी, न आमाको पाएँ न बाबाको पाएँ, न कसैको न कसैको, एउटै मामाको मात्रै पाएँ।
माने तपाईँले आफूले बनाउनु भएको घरमै बस्नुहुन्छ कि मतलब मामा घर संस्थामै बस्नुहुन्छ, कस्तो छ अहिले चाहिँ?
म मामा घर भन्ने संस्था त मेरो पहिलो घर हो, यो त सेकेन्ड घर हो।
त्यो त हो।
आफूले खाए पेट भरिन्छ, आफूसँगै अरूलाई एक गस खाए आत्मा भरिन्छ।
भाइ फेरि पनि कार्यक्रममा स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
के छ भाइ हालखबर?
ठिक छ, एकदम राम्रो छ।
विदेशबाट कहिले फर्किनु भयो?
म भर्खर 1-2 महिना हुन लाग्यो।
फर्किनु भएको है?
हजुर
अलिकति अब सडकदेखि महलको कथा है, पहिलो इन्टरभ्यू लिएको थिएँ, इन्टरभ्यू त भाइले धेरै दिनुभएको थियो, तर हेर्नुभयो होला धेरैले मन पराउनु भयो, अति नै मन पराउनु भयो।
हजुर।
अहिले त मिलियन पुग्न लागेको छ झन् लगभग 4 महिनामा, यति धेरै मन पराउनु भयो, के भन्नुहुन्छ?
मैले पनि हेरेको थिएँ पुरा भिडियो, कमेन्टहरू यसो हेर्दाखेरि सबैजनाको राम्रो प्रतिक्रियाहरू आएको देखेर एकदम खुसी लाग्यो धेरै।
यतिसम्म कि भयो कि इन्टरभ्यूमा भाइले जे भन्नुभएको थियो मेरो कारणले कसैले एउटा जीवन बाँच्नको लागि मेरा बोलेका कुराहरूले जीवन बाँच्ने एउटा बाटो देखाइदिन प्रेरणा मिल्छ भनेर त्यो जुन कुरा भन्नुभएको थियो, धेरैलाई तपाईँले प्रेरणा दिनुभयो त्यो इन्टरभ्यूले।
हजुर
तपाईँको त्यो इन्टरभ्यू हेरेर आजसम्म टिकटकमा त्यस्तै, युट्युबमा त्यस्तै, नरुने मान्छे हामी कोही छैनौँ भन्ने त तपाईँले अहिले पनि त्यहाँ युट्युबका कमेन्टहरू नै हेर्न सक्नुहुन्छ होइन?
हजुर।
अनि बाँच्ने एउटा ठाउँ भयो भाइको कुरा सुनेर यस्तो पनि हुँदो रहेछ जिन्दगी भन्ने भयो। व्यक्तिगत रूपमा पनि भाइलाई त हुन त भनिरहनु भएको छ, यस्ता कति धेरै कुराहरू आइरहेका छन्, तपाईँको कारणले गर्दाखेरि हामीले जीवन जिउनको लागि सहज भएको छ तपाईँको कुरा सुनेर। त्यस पछाडिकोबाट चाहिँ अलिकति सुनौँ न भाइ, त्यसपछिबाट चाहिँ कतिजनाले के भन्नुभयो भनेर।
होइन, धेरै अहिले धेरै राम्रो भन्नुहुन्छ मान्छेहरूले, जुन मलाई देख्ने जति पनि मान्छेहरू हुनुहुन्छ, अब तपाईँतिरको दर्शकहरू होइन, मतिरकोले यो अब नेपालमा जति पनि जना हुनुहुन्छ एकदम पोजिटिभ होइन, एकदम राम्रो सुन्न पाइन्छ मुखबाट चाहिँ एकदम खुसी लाग्छ।
हजुर। ओहो ओहो, मुखबाट है खुसी लाग्छ है भाइ।
अझै मनमा आइरहेको छ अझै केही राम्रो गरौँ होइन, यो समाजमा अझै केही नयाँ कुरा गरौँ न होइन। अब त्यो पुरानो कुराहरू त कति भोग्नु के गर्नु त्यो सबै त मैले गरेर आएँ नि त, अब आउने नयाँ मान्छेहरूले त्यो कुराहरू भोग्न नपरोस्।
भन्ने त्यो छ चाहना। ओके, त्यो छ चाहना भनिरहँदाखेरि पनि सम्झिनु त फेरि हिजो धरातल के थियो कस्तो थियो भनेर एकचोटि सम्झिनु पनि पर्यो होइन। अलिकति मैले दर्शकलाई भन्नुपर्ने हुन्छ, सडकदेखि महलको कथा 4 महिना अगाडि मैले हाम्रो हकी खेलका क्याप्टेन भाइ राजु अधिकारी, त्यस्तै गरी सडकबाट चाहिँ उहाँ उठेर महलमा पुग्नु भएको कथालाई यहाँहरू समक्ष प्रस्तुत गरेको थिएँ। असाध्यै धेरै मन पराउनु भएको थियो। अनि उहाँलाई यो सडकमा पुग्दाखेरि कसले फोटो खिच्यो भनेर उहाँको मामाले फोटो खिच्नुभयो भन्ने कुरा राख्दाखेरि पनि मामालाई ल्याइयोस् कार्यक्रममा भन्नुभएको थियो। कार्यक्रममा ल्याइदिए मामालाई पनि, त्यो पनि असाध्यै धेरै मन पराउनु भयो। अब दोस्रो इन्टरभ्यू भाइसँग गर्दैछु। 1.5 घन्टाको इन्टरभ्यूमा यहाँले धेरै कुराहरू बाँकी छन्, खोइ अरू कुराहरू भन्ने कुराहरू, आमा बुवाका कुराहरू पनि अथवा उहाँको जीवनसाथीका कुराहरू पनि एकदम सर्टकट भयो भन्नुहुन्थ्यो। मैले हुन त उहाँसँग जीवनभरि इन्टरभ्यू दिनै पछि इन्टरभ्यू गरेर पनि यति कथाहरू सकिँदैनन्, तर पनि मैले सर्टकटमा यहाँहरूलाई जीवनमा यस्ता भोगाई यस्ता हुन्छन् भन्ने कुरा मात्रै देखाउन सुनाउन खोजेको हो। भने जस्तो अझै पनि अब कुराकानी गर्दैछु भने जस्ता कुराहरू त उहाँसँगका भोगाई त यति धेरै छन्। अनि आजको अन्तर्वार्ता पनि विशेष रहनेछ, त्यसैले पनि राजु भाइलाई पुनः दोस्रो पटक कार्यक्रममा ल्याएको छु। कार्यक्रमलाई अन्त्यसम्म हेरिदिनु होला भन्दै एकचोटि फेरि सडकमै जानु पऱ्यो भाइ। मलाई एकचोटि अचम्म लाग्छ। अब हामीले भाइले त फोटो हेर्नु भएको छैन होला अहिले त बिचमा, मैले चाहिँ बिच हेरिरहन्छु यो फोटोलाई होइन।
हजुर।
धेरै मान्छेलाई रुवाउनु भयो त्यो इन्टरभ्यूले, तपाईँले धेरै मान्छेलाई रुवाउनु भयो। एउटा केसम्म भयो भने कथा एकादेशको कथामा सुनिएको कुरा र हुन्थ्यो त्यो चाहिँ क्या, यस्तो हुन्थ्यो अरे, अनि सडकबाट यस्तो भयो अरे, मान्छेले यसो गरे रे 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 का कुराहरू आउँथे। तर भोगाई साँच्चै मार्मिक थियो है भाइ।
थियो नि धेरै। यो टाइममा यो फोटो देख्दाखेरि म कति धेरै बुझ्ने थिएँ जस्तो देखिन्छ यसमा।
थिएन।
त्यही पनि 3 चोटि सुसाइड गर्न समेत खोजेको मान्छे हो म त्यो उमेरमा।
ए
भनेपछि यो उमेरमा जिन्दगी नै राम्रोसँग नबुझे मान्छे मर्न खोज्नु भने कस्तो जिन्दगी बाँचे थियो होला त।
सुसाइड गर्न चाहिँ साँच्ची भाइ केले चाहिँ रोक्यो?
म पुलबाट पुल
धेरैचोटि भन्नु त भएको थियो, केले चाहिँ रोक्न चाहिँ केले रोक्दो रहेछ?
होइन, अब त्यो मर्न नलेखेपछि मान्छेले जति गरे पनि जहाँ गए पनि केही हुँदैन रहेछ।
ए
म बाढी आएको बेला पुलबाट हाम फाल्दा पनि उता कुनामा लगेर तेर्साइदियो, तर कहिले डुबाएर मारेन। नलेखेको कुरा हुँदैन, किनभने मान्छे जन्मिएपछि मृत्युसम्म हरेक कुराको त्यो भागमा सुख दुःख हरेक कुराहरू लेखेको हुन्छ, त्यो भोग्नै पर्छ मान्छे जति जे गरे पनि। अब होइन मलाई मन परेन, मलाई चाहिएन भनेर नपाइने रहेछ, लेखेको कुरा गर्नै पर्छ।
है हो नि। कति जीवनका यी भोगाइहरूले भाइलाई साँच्चै दह्रो बनायो है भाइ, साँच्चै दह्रो बनायो है।
मलाई भोगाइले भन्दा पनि त्यहाँ जुन हाम्रो नेपालको समाजको मान्छेले दह्रो बनाएको, किनभने उनीहरूको कुराले, बोली वचनले, उनीहरूको व्यवहारले।
अलिकति अगाडिकै त्यही कथालाई थोरै म जोड्न चाहन्छु नि है। समाजका मान्छेहरू जस्तो भन्नुभयो, एउटा बोरामै आगो लगाइदिने भनेर भन्नुभएको थियो, त्यो त तपाईँको त्यो तपाईँले बोल्नुभएका त्यो क्लिप्सहरू त दर्शकहरूले सुन्न पनि सक्नु भएन। उहाँहरू त कतिपय हेर्दा हेर्दै इन्टरभ्यू हेर्दा हेर्दै भावुक भएर
अहिले यही कुरामा अहिले पनि मसँगको साथीहरूको हेर्ने हो भने उनीहरू कसैको खुट्टा जलेको, कुनैको के गरेको, यस्तो ठुल्ठुलो दागहरू पनि छन् कि अहिलेसम्म निको नभएको, त्यो हुन्छ नि नपुरेको।
सँगै बसेका साथीहरू है भाइ। त्यो इन्टरभ्यू सडकदेखि महलको कथामा जुन यहाँको मामा अर्पण पराजुलीलाई ल्याइयोस् भनेको थियो, मैले ल्याएर फेरि उहाँहरूको पनि चाहना पुरा गरिदिएँ।
हजुर
तर त्यही अन्तर्वार्तामा यी धेरै साथीहरू छन्, यो साथीहरू चाहिँ अब कहाँ छन्, के छन्, के गर्दैछन्, भाइको कन्ट्याक्ट छ कि छैन भनेर धेरैको गुनासो रहेको थियो है।
हजुर
अब अलिकति भाइले आफूले भोगेको जिन्दगी छँदैछ होइन, यी साथीहरूसँग यी देखिएका साथीहरू कहीँ छन् या कन्ट्याक्टमा छन्, को छन्, के छन्, अलिकति भनिदिनु पऱ्यो भाइले।
छन् यहाँनिरको साथीहरू मसँग 2-3 जना अहिले पनि लिङ्कमै छन्, कुराहरू गरिरहेछन्।
ए
जुन ऊ यहाँ छेउमा मसँगै बसेको साथी चाहिँ हेटौडामै छ,
ए ऊ त्यो निलो लगाउने भाइ,
यहाँनिर त्यो छेउमा देखिराख्नु भएको छ नि, त्यो साथी चाहिँ हेटौडामै छ, उसलाई चाहिँ बजार गयो भने जतिखेर नि भेटिरहेको हुन्छु।
ए ए हजुर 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 हजुर। ए ए
अनि अर्को भनेको ऊ त्यो साथी पनि छ नि यहाँनिर, अब कुरा अलिक कम्ती नै हुन्छ, हुन चाहिँ छन्, लिङ्कमा चाहिँ छ
ए ए मतलब थाहा छ अहिलेसम्म हुनुहुन्छ जस्तो अब।
हुनुहुन्छ। अब कतिपय साथीहरू यहीँनिर भएको साथीहरू चाहिँ कतिजना मरि पनि सक्यो होइन, सबैजना नभए नि कोही अब खलासी भएर हिँडे, कोही ड्राइभर भएको छ भनौँ न, काम कहिले सानो ठुलो हुँदैन, सबैजना आफ्नो ठाउँमा छ।
आफ्नो ठाउँमा हुनुहुन्छ। त्यही उहाँहरूले यतै साथीहरू, यी सडकमा सुतेका साथीहरू, बोरामा बोरा ओढेर सुतेको साथीहरू, जुन आगो लगाइदिने साथीहरू छन्, त्यो साथीका कुराहरू अलिक आएनन् भनेर भनेर उहाँहरूको गुनासो थियो होइन। र मैले भनिरहँदाखेरि त्यो अन्तर्वार्तामा पनि भाइले कति साथीहरू आँखै अगाडि मरे भन्नुभयो है। त्यो मर्नुको कारण चाहिँ के थियो?
नसा खान नपाउँदा, भोकले,
ए भनेको मतलब छटपटिएर।
चिसो, पिँढीमा सुत्नुपर्छ, चिसो भित्रभित्र रोगले खाइसकेका हुन्छ, त्यहीमाथि नसाहरू गर्दा गर्दा त्यो हाम्रो शरीरभित्र के भइरहेछ कस्तो भइरहेछ न कहिले हस्पिटल गएको भए थाहा हुन्थ्यो, न कसैले चेक गरेको भए थाहा हुन्थ्यो।
ए
त्यो भित्रभित्र भित्रभित्रै त्यो पुरै पोइजन भइसकेको हुन्छ नि त, कति बेला सास छोड्छ थाहा नै हुँदैन
आँखा अगाडि देख्नुभयो भाइ।
अनि त्यही भएर
अनि तपाईँहरू आफै कसैलाई गुहार्नुहुन्थ्यो कि मेरो साथी मऱ्यो, सडकमा मऱ्यो मेरो साथीहरू भन्नुहुन्थ्यो, या त्यहाँ छेउछाउका मान्छेहरूले केही भन्थे कि कस्तो के हुन्थ्यो?
अब कस्तो हुन्थ्यो भने अब कुनै मान्छे घरका मान्छे मरेको भए अलग कुरो हुन्थ्यो, भिडभाड हुन्थ्यो, रुवा कराई हुन्थ्यो, सबै हुन्थ्यो। सडकमा बसेको बच्चा त हो नि, त्यो आफूले बरु थो गरेर फाकेको थुकको त्यति भ्यालु हुन्छ, त्यो सडक बच्चाको के भ्यालु, त्यति पनि हुँदैन।
त्यही देखेको है भाइ जिन्दगी।
त्यही भएर
त्यो कस्तो त्यो त्यही सडकबाट अहिले महलमा बसिरहँदा के भाइ ती मान्छेहरूसँग भेट हुन्छ नि होइन कहिलेकाहीँ ती मान्छेहरूसँग?
हजुर म त्यो जुन हामी सडकमा बस्दाखेरि यो अवस्थामा मलाई थुक्ने मान्छेहरू अहिले नमस्कार गर्छन् होइन।
ए
अनि कहिले कस्तो लाग्छ कि ओहो हिजो मलाई यस्तो गर्ने मान्छे अहिले नमस्कार। परिवर्तन गर्न चाह्यो भने के कुराको सम्भव छैन त। हिजो हेर्नु त मलाई यो खुट्टाको धुलो जति नगर्ने मान्छेले अहिले नमस्कार गर्छन्, हात मिलाउँछ।
त्यति बनाउनु भयो भाइ।
गर्न चाह्यो भने के सम्भव छैन। एकदम भित्री मनदेखि ल मैले चाहिँ गर्नै पर्छ, गरेरै देखाउँछु भन्ने एउटा अझ कसैको सपोर्ट भयो भने तिमी गर्दै जाऊ, तिमीलाई गर्न नसक्ने ठाउँमा गाह्रो अप्ठ्यारो परेको ठाउँमा म छु भनिदिने मान्छे भयो भने अझ झन् सजिलो हुन्छ। मेरो त केही पनि छैन, छ त, न बाउ छ, न आमा छ, न दिदी, न भाइ।
थियो
ल म त लड्यो भने उठाउनलाई म छु भन्ने मान्छे थियो त।
छैन छैन।
त्यही पनि कति गरेर म यो ठाउँसम्म पुगेँ भने मलाई पनि थाहा।
यो भनिरहँदाखेरि के भाइ जिन्दगी चाहिँ के रहेछ जस्तो लाग्यो त नि? अब यत्रो यत्तिका पीडा सङ्घर्ष मान्छेको छिछि धुर धुर यो देख्दाखेरिको र अहिलेको यो जिन्दगी बाँचिरहँदाखेरिको जीवन चाहिँ के रहेछ जस्तो लाग्छ त कहिलेकाहीँ?
अब जिन्दगी त भन्यो न, अब हरेक कुराबाट अनुभव त भएको छैन, किनभने म पनि स्ट्रगल फेसमै छु नि त होइन। मैले पनि अझ धेरै कुराहरू सिक्न पर्ने छ, पारिवारिक कुराहरू मैले पनि बुझेको छैन कतिपय, किनभने सानैदेखि बसेको छैन होइन। जिन्दगीमा मान्छेलाई दुई कुराको डर हुन्छ क्या, त्यो दुई कुरा डरले नै हो मान्छेलाई सकाउने भनेको, एउटा भोक, अर्को भनेको मृत्यु। यो भोक भन्ने कुरा जब मान्छेलाई लाग्छ, कहीँनिर केही पाएन भने त्यो मान्छे मार्न पनि पछि हट्दैन पेट भर्नको लागि। जुन दिन भित्रैदेखि एकदम साह्रो गरी भोक लाग्छ नि, उसको अगाडि जेसुकै राख्नुहोस् होइन, त्यो खानाको लागि त्यो मान्छे जस्तो हदसम्म नै गिर्छ कि। त्यति बेला मान्छे अन्धो हुन्छ, आँखा देख्दैन। अर्को कुरा भने ओहो म यस्तो गर्दाखेरि म मऱ्यो भने के हुन्छ, चिन्ता हुन्छ नि त, डर, मर्नुको डर। त्यो कुरा जब मनबाट निस्किन्छ नि तब मान्छे एकदम लाइफमा ह्याप्पी भएर हिँड्न सक्ने लायकको हुन्छ। म चाहिँ त्यो भन्छु।
अब यस सडकतिर फर्क्यौँ भाइ एकचोटि। यो सुताई अस्ति बोरामा आगो लगाइदिने भन्ने कुरा पनि हामीले गऱ्यौँ होइन।
हजुर।
यो सडकमा त्यो एउटा मात्रै घटना होइन, त्यो एउटा मात्रै सडकको कथा त एउटा मात्रै छैन।
सडकमा म पहिलाको र अहिलेको देखेर चाहिँ म चाहिँ के भन्छु भने, अब मैले आफैले सोचेको मेरो दिमागमा आएको कुरा होइन, कतिपय तपाईँहरूले नि सुन्नु भएको छ, सुन्नु भएको छैन होला। घाटमा लगेर दाउरा किन्ने पैसा नभएर मान्छेको लास नजलाइकन लगेर गाडे क्या। सडक बच्चा मात्र होइन क्या, अरू पनि एउटा दाउरा किन्ने, एउटा चिता राख्न नसक्ने पैसा नभएर मान्छेलाई लगेर गाडेको छ क्या।
अरू पनि
के हाम्रो सरकार त्यति साह्रो भोकमारी भएको हो र? त्यो एउटा मरेको मान्छेलाई दाउरा फेरि गर्न सक्दैन। किनभने मैले चाहिँ यो आँखाले धेरैचोटि देखेको, धेरैचोटि उ गरेको हो र सरकारसम्म पुगोस् यो कुरो चाहिँ होइन।
देखेको भएर है त्यति त।
मान्छेले जिन्दगीमा ल ठिक छ, जिन्दगीभर ट्याक्स तिरेरै बाँच्ने त हो नि हामी होइन, जे कुरामा नि। एउटा मर्ने बेला चाहिँ ल जे भयो नि सरकारले हामीलाई मर्ने बेला चाहिँ मलाई पोल्नको लागि दाउरा फेरि देखा है भन्दाखेरि अलग्गै किसिमको ऊ हुन्छ नि मान्छेलाई पनि। सरकारले चाहिँ यो कुरामा चाहिँ एकदम ध्यान दिनु पर्यो।
अब सरकारको कुरा गरिहाल्नुभयो भाइ, देशमा परिवर्तन चाहेर अब युवाहरू आइरहेछन् होइन। अब बालेन शाह प्रधानमन्त्री, यो इन्टरभ्यू आउन्जेलसम्म सायद नहोला कि त अब आइसक्दाखेरि भइसक्नु भएको हुनसक्छ। अब जे होस् अब प्रधानमन्त्री नै बालेन शाह भनेर भनौँ न, आउने नआउने भन्दा पनि उहाँ प्रधानमन्त्री नै हो भनेर भनौँ। अब केही होला त भाइ, भाइको पनि त खेल जीवनमा पनि अब केही के आश छ भाइलाई?
आजसम्म अब यस्तो, आजसम्म अब मैले पनि गेम छोडेको कति 3-4 वर्ष नै भइसकेको थियो।
हजुर
म विदेश लागेँ, अब मैले खेल क्षेत्रमा नेसनल इन्टरनेसनल गेम खेलेर केही पनि पाएन, एउटा टिका खादाको सम्मान त पाइनँ, अरू कुरो त परको कुरा होइन।
हजुर
अब तपाईँ आफैहरू पनि देख्न सक्नुहुन्छ, क्रिकेट खेल्ने फुटबल खेल्ने मान्छेहरूलाई पनि कतिसम्म नगरेको कुराहरू पनि सोसल मिडियामा आइरहेको हुन्छ होइन। यो पहिलाको बुढापाकाहरूले गर्ला र खेलाडीलाई होला भन्ने आश थिएन। अब अहिले म पनि नेपालमै छु। अब चाहिँ बालेन शाह आएपछि चाहिँ केही हुन्छ कि भन्ने अब मनमा आश चाहिँ एउटा बोकौँ, किनभने जिन्दगीमा भर गर्नु भनेको मर्नु र भर गर्नु उस्तै उस्तै हो होइन। भर चाहिँ नगरौँ, एउटा आश चाहिँ राखौँ, यति राम्रो भइहालेछ भने ओहो होइन, ल भएछ है, अब चाहिँ केही गर्नुपर्छ भन्ने अलग्गै किसिमको हौसला आउँछ मनमा।
आश चाहिँ गरौँ।
ठिक छ, अब बालेन शाह आएर पनि के गर्ने, बालेन शाहले रवि लामिछानेले गरेर मात्रै देश सुध्रिने पनि होइन। यहाँको युवाहरू सुध्रिनु पर्यो, युवतीहरू सुध्रिनु पर्यो, हरेक बुढापाकादेखि लिएर सबैले आफू पहिला सुरु आफूले आफूलाई परिवर्तन गरेपछि मात्रै देश परिवर्तन हुने हो नि त। नेताले मात्रै गरेर परिवर्तन हुँदैन नि।
त्यो त होइन
त्यही भएर सबैजनाले आफ्नो सोच आफ्नो विचारहरू पोजिटिभ बनाउनु पर्यो होइन, हरेक कुराहरू सोच्नु पर्यो, अनि राम्रो हुन्छ देश।
भाइ। अब विदेशबाट चाहिँ अब नेपालमै बस्छु भनेर फर्किनु भयो है?
अब चाहिँ नेपालमा बालेन शाह नि आहा, अब केही हुन्छ कि।
आशले फर्किनु भयो। खेल जीवनमा पनि खेल्नु पनि सुरु गरिसक्नु भयो होइन फेरि?
धेरै भएको थियो, 4-5 वर्षै भएको थियो गेम नखेलेको पनि। विदेशबाट आएको एक महिना भएको थियो कि, अब एक्सर्साइजहरू पनि थिएन, केही पनि थिएन, त्यही पनि यहीँ रङ्गशालामा नेसनल हकी गेम भएको थियो, बागमतीको क्याप्टेन बनेर खेलेँ। आएर पनि खेलेँ 9 दिनको गेम, कति 6-7 दिन, कति 7-8 दिन, कति दिनको गेम भएको थियो खेल।
राम्रो भयो। अब चाहिँ केही होला भन्ने अब चाहिँ
अब चाहिँ गेमतिर लाग्ने विचार गरिरहेको छु। अब त्यही अनुसारले शरीर पनि बनाउनु छ धेरै कुराहरू, किनभने भर्खर भर्खर आएको छु। अब देशमै सबै कुरा नयाँ भएपछि आफू पनि त्यही नयाँ भएर जानु पर्यो।
त्यही अनुसारले परिवर्तन हुन भएर जानु पर्यो। हो, कस्तो सोच, आफू पहिला परिवर्तन हुनु पर्यो अनि है।
पहिला आफू आफू परिवर्तन नभएसम्म बालेनले जति गरे पनि देश परिवर्तन हुँदैन।
हो, कुरा एकदम सही भन्नुभयो।
अब यो एउटा यो फोटोलाई मैले ल्याएँ एकचोटि, यो फोटो त्यही सडकको फोटोलाई एकचोटि सम्झौँ न भाइ।
हजुर
तपाईँको उहाँलाई मैले त अब सबैले चिनिसक्नु भएको छ, यहाँको मामा
हजुर।
अर्पण पराजुली यो अवस्थामा तपाईँहरूसँग हुनुहुँदो रहेछ है।
मामा पनि हामीसँग 52 रात 52 दिन हामीसँगै बस्नुभयो नि त्यति बेला।
के त्यो अब त्यति बेला एकचोटि सम्झिनु मामालाई नि, फेरि अहिले सम्झिनु पर्यो। अब अहिलेको त्यति बेलाको सम्बन्ध र अहिलेको सम्बन्ध पनि यहाँको साँच्चै भन्दा सुमधुर छ होइन, सँगसँगै नै हुनुहुन्छ। आफूले घर बनाएर बस्यो भने पनि अब
मेरो भन्यो नि, सायद मेरै बाउआमा भएको भए पनि आज म यति कुरा सिक्थिनँ होला, यति कुरा बुझ्थिनँ होला, यो ठाउँमा पनि पुग्थिनँ होला। उहाँको कुराले म त्यति ऊ भएको छु क्या होइन। किनभने मलाई पनि पहिला कस्तो भने म पनि एकदम उटपट्याङ टाइपको के होइन, अलिकति भनौँ न अलिक बाठो क्या, अलिक बढी नै बाठो हुने खालको।
ए
अनि मामाको चाहिँ मामाले गर्नुभएको शब्दहरू, मामाले जुन किसिमले हामीलाई उदाहरण दिनुहुन्छ, म चाहिँ एकदम ध्यान दिएर सुन्ने मान्छे हो क्या। म चाहिँ त्यहीलाई फलो गरेर आज म यो ठाउँमा छु।
ए ओके ओके। त्यहाँ सडकमा बस्दा पनि
बस्दा पनि त्यहीँदेखि म चाहिँ अरूभन्दा अलिकति फरक किसिमको, अलि होइन भन्नाले अब फरक भन्नाले अलि बाटो खालको।
कहिलेकाहीँ उहाँकै कुरा सुन्दाखेरि धेरैजनाले उनीहरूलाई झुक्क्याएर पुलिस कहाँ पुर्याउँछन्, त्यही भएर उनीहरू हामीसँग हामीलाई पनि नचिनेर आउन मान्दैनन् भनेर उहाँले आफ्नै इन्टरभ्यूमा, मेरो इन्टरभ्यूमा भन्नुभएको थियो होइन। उहाँसँग जान चाहिँ सजिलै मान्नुभयो? अलिकति त्यो स्टोरी पनि थोरै सुनौँ न।
अनि उहाँ त अनि हामी उहाँ आउने बित्तिकै हामीलाई लिएर जानुभयो होइन नि त। उहाँ त हामीसँगै 52 दिन 52 रात बाटोमा बसेर हामीलाई भित्रबाट बुझेर सबै कुराबाट परिपक्व बनेर अनि बल्ल हामीलाई बाटोबाट उठाएर लानुभयो। त्यही दिन आएर 2-4 दिन खाना खुवाएर ल हिँड म लान्छु भने भए त कोही पनि जान्थेन नि त। हामीलाई भित्रबाट क्या आफै हामीसँगै त्यही बाटोमा बस्नुभयो। हामी सुतेकोदेखि लिएर हरेक कुराहरू जुन फोटोहरू खिच्नु भएको छ, रिसर्च गर्नुभएको छ, हाम्रो मन जितेर बाटोबाट लानुभयो हो नि त।
पहिला त मनै जित्नु पऱ्यो कामले होइन त, अनि मात्रै सहज हुने रहेछ। सबभन्दा ठुलो कुरो के रहेछ? कामै रहेछ नि सबभन्दा ठुलो होइन। अब अहिलेको सम्बन्ध
अहिलेको सम्बन्ध यस्तो, अहिलेको सम्बन्ध मेरो लागि पहिला जबदेखि म बुझ्ने भएँ तबसम्म चाहिँ मैले भगवान् एउटै मान्छेलाई मान्छु, त्यो भने मामा।
मामा हो, भगवान् हुनुहुन्छ त मामा हुनुहुन्छ।
भगवान् यस्तो, भगवान् मूर्तिमा देखिन्छ, वास्तविक यस्तो रूपमा आउँछन् क्या चिन्ने मान्छेहरूले हरूको लागि चाहिँ।
उहाँ नै भगवान्को रूपमा आउनुभयो।
म मात्रै होइन नि त, म जस्तो त कति सयौँ बच्चाहरूलाई उ गर्नु भएको नि त। किनभने स्वार्थ मनमा एक प्रति पनि छैन क्या मामाको चाहिँ। किनभने अहिले आफै पनि कोठामा बस्नुहुन्छ, स्वार्थ हुने भएको भए त मामा घरको नाम गरेर आफ्नै घर गाडी बङ्गला हुन्थ्यो होला, हरेक कुराहरू हुन्थ्यो होला।
कति पैसा
आफै अहिले क्याम्पस पढाउनुहुन्छ पार्ट टाइम, अनि मामा घरमा आउनुहुन्छ हाम्रो लागि भनेर एक छाक भए नि मिठो खाओस् भनेर धेरै मान्छेहरूसँग कुरा गरिराख्नुहुन्छ। सानो सानो सहयोगले चलिरहेको त हो नि। अहिले पनि म बसेको संस्थामा कुन दिन के पाक्छ भन्ने पनि थाहा छैन। कोही बर्थडे मनाउन आइदिएन भने होइन, संस्थाको वार्षिक उत्सव अनि त्यसपछि वर्षतिथि यस्तो कुराहरू मनाउन आइदिएन भने त्यो संस्था कसरी चल्छ? मामालाई त धेरै कुराको टेन्सन छ नि। हामी जस्तो भयो अहिले हामी बुझ्ने भयौँ, अब हामी आफ्नो आफ्नो बाटो गऱ्यौँ, ठिक छ, हामीलाई त त्यस्तो ठुलो समस्या छैन नि त। मामालाई त घर परिवार हेर्नु पर्यो, आफ्नो ड्युटी हेर्नु पर्यो, भनेपछि संस्थाको बच्चाहरू हेर्नु पर्यो, संस्थाको लागि खाने ठाउँ, धेरै कुरा मामा।
आफूले
यो मामा जस्तै अब हाम्रो मामाले जुन दिमागमा कुरा बोकेर हिँड्नु भएको नि, यदि त्यस्तै मान्छे हो भने उहिले पागल भइसक्थ्यो मान्छे।
अब अरू पो घुस खान्छन् र बनाउँछन् र आनन्द हुन्छ त अब।
छन् नि काठमाडौँमा धेरैवटा संस्थामा म आफै पनि बसेको मान्छे हो।
ए
बच्चाहरूको कति धेरै मिसयुज गरेछ भन्ने त म आफैले आँखाले देखेको मान्छे।
त्यही भएर म चाहिँ के भन्छु, कुनै पनि संस्थामा सहयोग गर्नु छ भने त्यसको बारेमा वास्तविक नबुझिकन तपाईँहरूले त अब मान्छेहरूले त माया गरेर ल मेरो तर्फबाट यो संस्थाको लागि यति पैसा है, पैसा मात्रै दिएर त्यो पैसा कहाँ गयो के भयो त्यसको रेकर्ड निकाल्न सक्छ सबै संस्थाले? त्यो थोरै थोरै गरेर कति हुन्छ पैसा? तर हाम्रो यहाँ मामाले चाहिँ सबै कुराको हरेक कुराहरू गर्नुभएको छ एकदम। म त के
पछि मामाकै बाटोमा हिँड्ने हो कि त? मामाले देखाएकै बाटोमा के छ त अब?
म यस्तो अब किनभने मैले यो लाइनमा भन्दा पनि जिन्दगीमा धेरै कुरा बुझ्नु छ अझै पनि होला। जिन्दगीमा दुःख के हो, कष्ट के हो, हरेक कुरा नजिकबाट
होइन, बस अहिले पनि सानै त भन्नु पर्ला नि, 26-27 वर्ष हुनुभयो?
24-25 वर्ष
हजुर। अनि बाँकी नै छ नि त नि, अनि धेरै कुरा बाँकी छ, धेरैमा धेरै छोटोमा धेरै अनुभव भयो।
धेरै कुरा सिक्नु, धेरै कुराहरू सिक्न बाँकी छ, धेरै कुराहरू बुझ्न बाँकी छ मैले पनि होइन। त्यही कारणले अब पहिला बाहिरी संसार कस्तो छ चिन्नु पर्यो नि त, अनि बल्ल भित्री संसारमा छिर्ने हो नि त होइन र। केही कुराको अब अनुभवै नभएपछि म त्यो गर्छु भनेर आँटेर कहिले पनि हुँदैन कि। त्यही भएर सबै कुरा बुझेर मात्रै लाग्नुपर्छ।
है।
संस्था चलाउनु, त्यहाँको केटाहरूलाई सम्झाउनु बुझाउनु मेरो लागि ठुलो कुरा होइन नि त। म गर्न सक्छु किनभने म आफै पनि त्यो बाटोबाट आएको मान्छे हो नि त होइन।
अहिले त्यो संस्थामा जुन मामा घर नेपाल भन्दा भाइले आफ्नै घर बनाइसक्नु भएको छ, त्यो मामा घर नेपाल भन्ने संस्थामा भाइ पनि पुगि नै रहनुहुन्छ, सानसाना भाइहरू होलान् होइन।
मेरो
अनि मामाले गर्ने व्यवहार त आफ्नो ठाउँमा छ, अनि भाइले चाहिँ कहिलेकाहीँ गएर आफ्ना कुराहरू भन्ने गर्नुभएको छ कि छैन?
सबैलाई थाहा छ नि, सबैलाई थाहा छ।
थाहा छ, हो थाहा छ।
मामाले जति पनि कार्यक्रमहरू त्यहाँनिर भयो भने मामाले मेरो नै फोटो देखाउनुहुन्छ, हेर्नुहोस् मैले आजसम्म गरेको प्रगति चाहिँ यो हो भनेर देखाउनुहुन्छ होइन, मेरो पहिलाको अहिलेको फोटोहरू। अनि छन् भाइहरूले पनि अब पोजिटिभै लिएर राम्रोसँग प्रगति भइरह, अहिले स्कुल पढ्छन् होइन। स्कुल पढ्दा पनि प्रायः जस्तो सबै बाबुहरू फर्स्ट सेकेन्ड हाम्रै हुन्छन् होइन।
भन्दै हुनुहुन्थ्यो।
हरेक कुराहरू सबै एक्टिभिटीमा एकदम राम्रो छ।
भाइ यो फोटो कहाँ खिच्या होला, अलिकति सम्झना छ? यो काठमाडौँ हो, हेटौडा हो, कतातिर?
यो चाहिँ हेटौडाको त्यो जुन हामी सुत्ने पिँढी थियो त्यो बस पार्कको हो, त्यहीँनिर मामाले चाहिँ त्यो एउटा पेन र ऊ डायरी बोकेर चाहिँ अनि हरेक कुराहरू हामीलाई सोधिराख्नुहुन्थ्यो क्या, तिमीहरूलाई के मनपर्छ, के गर्न मनपर्छ, के खान मनपर्छ, के लाउन, हरेक कुराहरू क्या त्यो टिप्दै त्यो नोट गर्दै टिप्दै नोट गर्दै।
ए हजुर। ए राख्नुहुन्थ्यो। भाइ यो भनिरहँदा के धेरै मान्छेहरू आए नि होइन, भाइहरूको त्यो सडकमा सुतिरहँदाखेरि होइन, राति बिहान कति मान्छेहरू हिँडे त्यो बाटोमा, ती मान्छे भन्दाखेरि उहाँ चाहिँ अहिले त तपाईँको मामा हुनुभयो होइन, त्यतिखेर त मान्छे भन्नु पऱ्यो नि त, के फरक देख्नुभयो त्यही सेरोफेरोमा रहेर?
हजुर हजुर।
अहिलेको कुरा होइन है फेरि, मैले त्यही सेरोफेरोमा रहेर ती मान्छे र यहाँ उहाँमा के फरक देख्नु भएको थियो त त्यतिखेर तपाईँहरूले?
फरक भन्दा पनि हामी आफ्नो पेट भर्नलाई कसैलाई माग्न जाने गर्थ्यौँ नि, उहाँले चाहिँ आफैले आऊ भनेर बोलाएर खुवाउनु भएको थियो कि
ए सुरुमा।
सुरुमा। त्यही पनि हामीले त
अनि त्यो सडकमा बस्दा कसैले पनि दिएनन्, अब उहाँ बाहेक अरूले खाऊ भनेर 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 भनेनन् भाइ?
होइन, यस्तो हो, नदिने होइन, दिन्छन्, त्यस्तो मान्छेहरू नै हुन्छ। 100मा 5% 10% मान्छे भेटिन्छ त्यस्तो
ए अनि यो जिन्दगी त्यो फोहोरकै थुप्रै बाटो उठेको है, त्यो सबै जिन्दगी चलेको।
हो नि। जिन्दगी त्यति बेला त त्यहीबाट।
त्यसपछि उहाँ आउनुभयो, उहाँ आएपछि जीवन अलिकति परिवर्तन भयो।
हजुर। उहाँ आएपछि अलिअलि मात्रै होइन, धेरै नै भयो।
अलिअलि मात्र भन्न खोजेको मैले खानेकुराको कुरा गरेँ, जीवन परिवर्तन भयो। जस्तो अब के खान पाउनु भएको थिएन उहाँले, उहाँले कुरा गर्दाखेरि मोमो
बाटोबाट लाने क्रममा मोमोहरू खुवाउनुहुन्थ्यो, खानाहरू खुवाउनुहुन्थ्यो, हरेक कुराहरू
थाहा छ कति मोमो कतिवटा खानुभयो भन्ने सम्झना छ पहिलोचोटि?
होइन। त्यो अब कतिवटा भन्ने चाहिँ होइन, खाना चाहिँ पेटभरि खाइएको थियो।
पेटभरि खानुभएको थियो अब सम्झँदाखेरि त अब कति दिनको भोको हुनुहुन्थ्यो होला है।
हजुर।
त्यही अब ती फोहोरका थुप्रा त खाने हुन् नि, खान त खोजेर होइन र?
अब त्यस्तै हुन्छ, सिचुएसन परिस्थिति अनुसार कहाँ के भेटिन्छ थाहा नै हुँदैन।
अहिले हामीले साथीहरूको कुरा पनि गऱ्यौँ, या मध्येकै छेउको साथीसँग चाहिँ भेटघाट हुन्छ भन्नुभयो भाइले है?
यतापट्टि यसो टाउको गरेर हेरेको साथीसँग चाहिँ कुरा हुन्छ।
धेरैजनाले चाहिँ मलाई नै पनि विशेष गरेर राजुभाइ जस्तै उहाँ साथीहरूलाई किन नल्याउनु भएको, अरू पनि खोजी नीति गरिदिनुहोस् अनि ल्याइदिनुहोस् भन्नुभएको थियो। विशेष म काठमाडौँमा अनि भाइहरू जति पनि हुनुहुन्छ हेटौँडामा बस्नु भएको छ, अनि उहाँ साथीहरू कतिपय साथीहरू कस्तो हुँदो रहेछ भने सबैजना राजुभाइ जस्तो बोल्न पनि नबोल्न, कतिजनालाई मैले कुरा गर्नुपर्दा मान्छन् त्यो
अप्ठ्यारो मान्छन् सबैजना, किनभने आफ्नो अतीतलाई कोटाएर आफ्नो बेइज्जत आफैले गर्नु भन्छन् मान्छेले, के सबैजनाको आफ्नो आफ्नो सोच हो।
हो हो हो।
म चाहिँ के भने मलाई कसैले मन पराओस् नपराओस् मलाई केही मतलब छैन। म बुझ्ने मान्छेको लागि दबाई हो, नबुझ्नेको लागि विष हो। मेरो स्टोरी बुझ्नेको लागि म दबाई हो, मेरो स्टोरी नबुझ्ने गफ दियो भन्नेको लागि विष हो।
गफ थियो त भन्नै पाइएन नि, यत्रो हामीले प्रमाण देखेको छौँ होइन।
होइन, त्यही त। अब मान्छेहरू भन्लान् के भन्लान् कस्तो भन्लान् होइन, म चाहिँ किन भने होइन छ त अहिले मसँग सबै कुरा छन् छैन, म त खुसी छु त।
हो
म एउटाले म त जसरी नै उ गरेर खान सक्छु, म दिनकै मासु भात खाएर बस्छु भने पनि सक्छु नि, सक्दिनँ म एउटालाई होइन गर्न सक्छु त।
हो, त्यो देखाउनु पर्ने त थिएन नि अन्त, त्यति बनाइसक्नु भएको छ।
तर पनि किनभने म त्यही अनुसारले दुःख पनि गर्न सक्छु, खान पनि सक्छु, हरेक कुराहरू गर्न सक्छु नि त। तर किनभने म चाहिँ मेरो स्टोरीहरूले चाहिँ धेरैजनाले मलाई नि फोनहरू आएको भएर ऊ आएको भएर तपाईँको स्टोरीले गरेर चाहिँ एकदम हौसला मिल्छ भन्ने जस्तो कुराहरू सुनेर ठिक छ त, मैले मेरो स्टोरी सेयर गरेर के भयो त? मन पराउने मान्छे, सुध्रिने मान्छे, बुझ्ने मान्छेले त होला 100%मा 100%लाई सुधार्न नसकिएला, 2-4%लाई त सुधार्न सक्यो भने जिन्दगीमा त सबभन्दा ठुलो प्रगति त त्यो हो नि मेरो लागि त, होइन र?
अझै पनि भाइ सडक, अब सडकबाटै भाइहरूको संस्था मामा घर संस्थामा हुनुहुन्छ, सडकबाटै जानुभएकोहरू होइन, अझै पनि भाइले सडकमा देख्नुहुन्छ है?
अहिले चाहिँ खासै हामी पहिला भएको जस्तो चाहिँ हुँदैन।
त्यो चाहिँ देख्नु भएको छैन,
अहिले त क्लिन भयो, धेरै क्लिन भयो नि अहिले त। अहिले त्यस्तो भेटिँदैन, भेटिहाल्यो भने पनि त्यो देशी भैयाहरू हुँदैन, त्यसको बच्चाहरू भेटिन्छ, नत्र भने नेपाली त्यसरी देखिँदैन नि अहिले।
त्यही लाग्छ परिवर्तन। नेपाली यसरी देखिँदैन।
धेरै कम भइसक्यो, धेरै 80-90% कम भइसक्यो, 10% मात्र भेटिन्छ अहिले बाटोमा बच्चाहरू पनि।
यो भनिरहँदाखेरि तपाईँले उहाँलाई जिउँदो भगवान्को ट्याग दिनुभएको छ है, होइन?
मेरो लागि मात्रै होइन, धेरै मान्छेको लागि।
धेरै मान्छेले पनि उहाँलाई जिउँदो भगवान् भनिरहनु भएको छ, तर विशेष चाहिँ तपाईँले अन्तर्वार्तामा नै मैले अगाडि देखेको भगवान् चाहिँ उहाँ हो भनेर भन्नुभएको छ।
अनि म अर्को कुरा चाहिँ के हो भने मैले जिन्दगीमा जस्तो सुकै जेसुकै काम गरे पनि म चाहिँ पहिला सुरु उहाँको पर्मिसन नलिई चाहिँ केही पनि गर्दिनँ।
अहिले पनि है?
अहिले पनि म धेरै कुरामा त बुझ्ने भयो नि त होइन, बुझ्ने भए पनि एकचोटि म उहाँसँग सल्लाह नगरिकन म यस्तो गर्नु लागि के गरौँ भनेर सोध्छु, ल ठिक छ राम्रो छ भन्यो भने गर्छु, नत्र गर्दिनँ।
ए, अहिले पनि
अहिले पनि किन
भाइको यो प्रगति सामाजिक सञ्जालमा यसरी भाइले त्यो सडकबाट महलको यात्रा तय गर्दै गर्दा या एउटा खेलाडी भएर राष्ट्रलाई चिनाइरहँदाखेरि तपाईँको बाबा मम्मीले देख्नुभयो?
देख्नु भएको मामा बाबा मम्मी त पहिला नै अस्ताइसक्नु भएको थियो। अनि अर्को कुरा अब चाहिँ मैले जुन मेरो म बस्ने आश्रममा बच्चाहरू छ उनीहरूको आवाज भएर बोल्नुपर्छ क्या मैले चाहिँ होइन, किनभने यति बोलिनँ भने भोलि अब जे भए पनि त मैले बोलेर सोसल मिडियामा होस् चाहे जहाँसुकै होस्, मेरो संस्था चाहिँ यस्तो छ है, तपाईँहरूको सहयोगले चलिरहेछ, तपाईँहरूको एक छाक खाना, एक सरो नाना, त्यही सहयोग गरेकै मान्छेहरूले सहयोग गर्नु भएर त म आज यो ठाउँमा छु नि त होइन।
भाइलाई स्मरण रहोस्, भाइलाई त्यही इन्टरभ्यू पछि भाइ विदेश गइहाल्नुभयो, त्यसपछि फेरि अब 4-5 महिनाको बिचमा मैले भाइलाई भेटेँ, अहिले कुराकानी गर्दैछु। तर तपाईँको अन्तर्वार्ताले गर्दाखेरि त्यो संस्थामा कसैले पहिला जसरी जानुहुन्थ्यो त्योभन्दा बढी चाहिँ आफ्नो एनिभर्सरीदेखि लिएर बर्थडे मनाउनेको अलिकति थोरै यो अन्तर्वार्ताकोले गर्दाखेरि पनि धेरै विदेशीबाट चाहिँ विदेशमा बस्ने नेपाली दाजुभाइहरूले माया गर्नुभएको भनेर तपाईँको मामाले हामीलाई भन्नुभएको थियो होइन। तपाईँको अन्तर्वार्ता हेरेको भएकोले गर्दाखेरि चाहिँ
किन यो मलाई पनि थाहा छ होइन, मलाई पनि धेरैजनाले मेसेज गर्नुहुन्छ, म चाहिँ तिम्रो आश्रममा यसरी सहयोग गरेको छु, यस्तो मलाई कस्तो खुसी लाग्यो भनेर मलाई पनि मेसेजहरू गर्नुहुन्छ होइन।
ए ए आइरहन्छ।
म चाहिँ के भन्छु भने त अब जति पनि हेर्नुहुने मान्छेहरूलाई चाहिँ के भन्छु भने तपाईँहरूको सानो सानो सहयोगले गरेर नि यो बच्चाहरू जति पनि देख्नु भएको छ भविष्यको एउटा राम्रो मान्छे बन्न सक्छ। किनभने अब त्यस्तै बाटोमा देख्ने बच्चाहरूलाई हुच्याउने, पिट्ने, गाली गर्ने गऱ्यो भने त्यही त्यो गुन्डा टाइपको दिमाग हुन्छ नि त उनीहरूको, क्रिमिनल हो कि के भन्छ होइन, समथिङ त्यस्तै टाइपको दिमाग हुन्छ।
हो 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 हो।
जति उनीहरूलाई नराम्रो व्यवहार गर्यो भोलि आफूलाई त्यति सुरक्षित हुँदैन कि। किनभने उनीहरूलाई हामीले नै समाजले नराम्रो गर्न थाल्यो भने त भोलि हम्मर बोकेर ताला फुटाउन आउनु त उसैको घरमा हो नि त होइन र। त्यही भएर यो कुरालाई चाहिँ जरैदेखि मेटेर एउटा शुद्ध र राम्रो समाज बनाउनु पर्छ। सबैजनाले सानो सानो नसकेको पनि सानो सानो सहयोग गरौँ। अझ म त के भन्छु भने
हजुर।
अब अहिले प्रायः जस्तो स्कुलहरूमा विद्यार्थी 1000, 1500, 2000 हुँदैनन्, हुन्छन् नि होइन।
हुन्छ।
1 देखि 8सम्म पढ्ने, 10सम्म पढ्ने विद्यार्थीहरू, त्यत्रो विद्यार्थीहरू हुन्छ। उनीहरूलाई चाहिँ अलिकति यो हुन्छ नि यो समाजसेवी भाव बनाउनको लागि चाहिँ के गर्न पर्यो भने स्कुलको टिचरहरूले चाहिँ हप्तामा एकचोटि अथवा हप्तामा एकचोटि सबै विद्यार्थीलाई त्यो राष्ट्रिय गाना गाउने बेला त्यहाँनिर राख्दाखेरि तिमीहरू सबैजनाले भोलि एउटा प्याज र एउटा आलु ल्याउनु है भनेर सबै विद्यार्थीलाई भनेर, ल ठिक छ 1000जना विद्यार्थी भयो अथवा 1500जना विद्यार्थी भयो भने एउटा विद्यार्थीले एउटा आलु र प्याज ल्यायो भने घरमा केही नोक्सानी हुन्छ त?
बसाइदिनु पऱ्यो पहिलादेखि। हुँदैन।
केही हुँदैन नि त, उनीहरूको केही पनि हुँदैन। 1500वटा विद्यार्थीले ल्यायो भने त्यहाँ कति हुन्छ आलु र प्याज? कति हुन्छ भन्नु त धेरै हुन्छ नि, धेरै भएन त्यो कति बोरा पुग्छ, त्यो पुग्दैन।
धेरै भयो नि त।
अनि त्यसपछि 1500 न घरमा घाटा भयो, न घरमा खाना रोकियो, न केही। त्यो 1500वटा आलु र प्याज आइसकेको एउटा संस्थालाई झन्डै 15 दिन एक महिना खानु पुग्छ, पुग्दैन?
पुग्छ। कस्तो राम्रो सोच है, भाइको जस्तो सोच सुरुवात गर्नु पर्यो।
त्यही भएर सानो सानोबाट सुरुवात गर्नुभयो। त्यही भएर अहिले अनि त्यो बच्चाहरूलाई एउटा समाज सेवा गर्नुपर्छ भन्ने एउटा ऊ पनि बस्यो मनमा होइन।
बस्यो।
अनि त्यही भएर धेरै कुराहरू डेभलपमेन्ट गर्नु।
भाइहरूको अहिले मामाघर संस्थामा कतिजना हुनुहुन्छ?
24 जना हुनुहुन्छ अहिले।
ए सानो, सबभन्दा सानो पनि हुनुहुन्छ क्यारे होइन?
4 वर्ष, 4 वर्ष थिए।
उसले चाहिँ के भन्छ भाइलाई चाहिँ? दादा भन्ने होला।
बिचरा बोल्न पनि जान्दैन, देख्ने बित्तिकै नमस्कार राजु दादा।
ए अहिले चाहिँ है। अब आमा बुवाले देख्नु भएन, यो सफलता देख्नु भएन, तर स्वर्गबाट चाहिँ नदेखे पनि मामालाई चाहिँ मेरो छोरालाई चाहिँ यो बाटोमा लगिदिए भनेर अब तपाईँलाई जिउँदो भगवान् भन्नुहुन्छ होइन, पठाइदिनु भएको हो कि भने जस्तो आशीर्वाद दिनुभएको हो कि जस्तो पनि लाग्छ। आमा बुवालाई कसरी सम्झिनुहुन्छ, कतिको सम्झना छ आमा बुवासँगको?
अब आमा बाउको त बयान गरेरै सक्दैन कि आमा बाउको ठाउँ त कसैले लिनै सक्दैन नि।
लाग्दैन कहिले मलाई किन छोडेर यो?
अब भने पनि फर्केर आउँदैन, नत्र त म मेरो घरमा म सुत्ने ठाउँमा मन्दिर छ क्या दिदी, म भगवान्सँग बोल्छु भनेको मान्छेले विश्वास गर्दैन होला, त्यो मूर्तिसँग बोल्छु क्या म।
ए हजुर। हो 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 हो।
अझ पनि पुगेन मलाई यत्रो दुःख दिएर भन्छु कि।
जवाफ नआए पनि मन खुसी हुन्छ क्या।
आफ्ना पीडाहरू राखेको।
यस्तो अहिले यस्तो सिचुएसनमा आइपुगेको छु नि, मान्छेलाई भन्दा गफ लागे जस्तो हुन्छ होला, मलाई मन चाहिँ सबै कुरा पर्छ क्या होइन, तर केही चाहियो भन्यो भने चाहिँ केही पनि चाहिँदैन
ए भनेको मतलब सबै कुरा छ।
होइन। मन सबै कुरा पर्छ तर मलाई केही कुरा चाहिँदैन क्या। त्यो कुराहरूबाट नै एकदम भनौँ न तर्सेर भनौँ कि के के गरेर भनौँ, त्यो एकदम त्यो भित्रबाट मन भरिसक्यो क्या।
ए ओके, सबै कुराबाट अघाए जस्तो, मन परे पनि नचाहिने जस्तो, तपाईँले भने जस्तो सबै कुराबाट पुगिसके जस्तो। अब आमा बुवाको कतिसम्मको सम्झना रह्यो त? अलिकति आमा बुवालाई चाहिँ अलिकति सम्झना, कतिसम्मको सम्झना रह्यो? सडकबाट म संस्थामा आएँ भन्ने सम्झना छ आमा बुवालाई कि छैन त्यो पनि?
होइन, म संस्थामा आउँदाखेरि त मेरो बुवा बितिसक्नु भएको थियो, मम्मी छोडेर गएर नि पछि एकचोटि आउनुभएको थियो, पछि फेरि बित्नु भइसक्यो।
ए भनेपछि सम्झनै भएन। के छ सम्झनाको फोटो छ केही छ?
फोटो चाहिँ छ।
ए तपाईँसँगै छ फोटो। त्यो फोटो कहाँबाट पाउनुभयो त? आमा बुवा सानैमा छोडेर हिँड्नुभयो।
हाम्रो मम्मीको बहिनी सानीमा हुनुहुन्थ्यो, उहाँले खिचेर राख्नु भएको रहेछ पहिला नै, त्यो चाहिँ उ गरेर नै राख्नु भएको रहेछ, अनि त्यहीँबाट पाएको हो।
ए तपाईँको अलिकति स्टोरी पहिल्यैबाट पनि अलिकति ल्याउँदाखेरि चाहिँ दलितसँग दलितको छोरी बिहा गरेको आमा होइन, दलित भन्नुभयो, बाबा उपाध्याय बाहुन, आमा दलित भएकोले गर्दाखेरि त्यही समाजले पनि छिछि धुरधुरको बाटो
त्यो गर्ने नै, त्यो गर्छ नै दिदी। त्यो मान्छेले भन्ला ए अहिले जस्तै मान्छेले मुखले भन्ला अहिलेको समयमा आएर पनि जातभात हुन्छ भनेर भन्ला, भोलि तपाईँकै घरमा तपाईँकै छोरीले एउटा कुनै पनि केटी ल्यायो भने पहिला तपाईँले के जातको हो छोरो केटी चाहिँ भनेर तपाईँले पनि सोध्नुहुन्छ कि। त्यो अभियसली त्यो मान्छेले मुखले भन्नु र व्यवहारमा परेपछि गर्नुमा धेरै फरक पर्छ क्या दिदी। भन्नुहुन्न भन्नु त, के नाम के हो, जात के हो, त्यो अभियसली हुन्छ क्या।
के हो जात के हो सोध्नु पर्यो।
त्यो मान्छेले भन्छन् होइन मलाई यस्तो चाहिँदैन, यो हुँदैन, त्यो हुँदैन, मान्छेलाई जे पर्छ त्यही हुन्छ क्या दिदी वास्तवमा भन्ने।
भनिसकेपछि पारिवारिकको
हामीलाई सजिलो छ नि दिदी, त्यो 2-4 मिनटको रिलमा एडिट गरेर होइन पुरै त्यो मजाले त्यो कतिपय त्यो नमिलेको कुराहरू पनि मिलाउन सकिन्छ क्या, तर जिन्दगीमा त्योहरू मिलाउन सकिँदैन नि
काटे जस्तो काट्ने, रिल्स काटेको जस्तो कहाँ भयो र होइन?
होइन। त्यो त भोग्या मान्छेलाई थाहा हुन्छ, परेको मान्छेलाई।
थाहा हुन्छ।
किनभने मेरो कुरा सुन्दै गर्ने मान्छे नि प्रायः जस्तो भोगेकै मान्छेले सुन्ने त हो नि।
ओ
जिन्दगीमा दुःखै नभोगेको मान्छेले त यस्तो गर्छ, काट्छ, फालिदिन्छ, उसलाई के मतलब त? उसले त्यो महसुसै गरे छैन भने त उसले कसरी बुझ्छ त?
गरेको छैन, किन हेरिरहनु पर्यो त न? जसले भोगेको छ उसले हेर्ने भयो। तर दुःख नभोगेकाहरूले पनि तपाईँको अन्तर्वार्तालाई धेरै नै धेरै नै धेरै नै रुचाइदिनु भयो, धेरै नै मन पराइदिनु भयो, अति नै धेरै माया गरिदिनु भयो, विशेष तपाईँलाई माया गरिदिनु भयो भनेर भन्नुपर्छ। त्यो कुरालाई उहाँहरूलाई प्रति एकदम एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु यहाँहरूको अति धेरै मायाको लागि। र त्यसले गर्दा पनि यहाँहरूको देश विदेशबाट सहयोग, मामाघर संस्थाको लागि सहयोग थोर बहुत आयो भन्दा झन् अर्को खुसी मेरो कार्यक्रमबाट त्यो भयो भन्दा झन् अर्को एकदम खुसीको कुरा भयो। र दोस्रो पटक फेरि छुटपुट भएका कुराहरू भाइलाई फेरि पनि लिएर आएँ। यो भनिरहँदा भाइ जीवनले धेरै रुवायो, रुवाउँदैछ होइन? मैले अब यसलाई अलिकति फेरि जोडेँ,
जिन्दगीमा
रुवायो रुवाउँदैछ
रुवाउँदैछ,
र पनि हिँड्दै हुनुहुन्छ।
हेर्दै जिन्दगीमा अन्त्य जहाँ हो त्यहीँनिर गएर रोकिने, नत्र हिँडेको हिँडे गर्ने हो।
अलिकति दर्शक महानुभावलाई जोड्नै पर्छ, मैले भाइलाई कार्यक्रममा ल्याएपछि भन्नै पनि पर्छ। सडकदेखि महलको कथा आइरहँदाखेरि केही छुटपुट भएका कुराहरू पार्ट 2 नै भनौँ यसलाई ल्याइरहँदाखेरि यहाँले यहाँको मामा अर्पण पराजुलीलाई ल्याउनु भन्दाखेरि मैले ल्याएँ। त्यस्तै गरेर यहाँको त्यही अन्तर्वार्तामा रहेको उहाँहरूको दर्शक महानुभावहरूको जिज्ञासा जुन सडकदेखि महलको कथामा जुन त्यति बेला उहाँ भर्खर विवाह बन्धनमा बाँधिनु भएको थियो अनि त्यसै सेरोफेरोमा रहेर मैले कुरा गरेको थिएँ। तर यो त्यतिखेर 4 महिना 5 महिनाको ग्यापमा आइरहँदाखेरि उहाँको सम्बन्ध विच्छेद भएको खबरले म आफै दुखित छु। सँगै ल्याइयोस् र अन्तर्वार्ता गरियोस् भन्ने तपाईँहरूको चाहना त्यो चाहिँ मैले पुरा गर्न सकिनँ, तर भाइसँग थोरै कुराकानी गर्छु।
एउटा छोरी मान्छेको बेइज्जत गर्न चाहन्न होइन, किनभने एउटा छोरी मान्छेलाई भोलि मभन्दा राम्रो पाओस् उसले, मभन्दा बुझ्ने पाओस्, मभन्दा धेरै माया गर्ने पाओस्, म अहिले जुन ठाउँमा उसलाई राखिरहेको थिएँ त्योभन्दा राम्रो ठाउँमा राखोस् होइन। किनभने जुन मामाले मलाई संस्कार सिकाउनु भएको थियो नि, पाउने कुराको कदर गर, यदि तिमीलाई त्यो कुराले तिमीलाई रुवाएर जान्छ भने पनि उसको बारेमा नराम्रो चाहिँ कहिले नगर भन्नुहुन्छ कि। छोरी मान्छे होस्, भोलि मलाई छोडेर गयो नि अरूको घरमा शिर उठाएर बसोस् होइन, राम्रोसँग उसलाई नराम्रो नहोस्। त्यही भएर यसको बारेमा चाहिँ उसलाई किन किन नराम्रो बनाउनु भनेर, किनभने भोलि उसले समयमा अब भोलि उसले त्यस्तो कुरा बोलेछ, त्यस्तो केही अब चाहिने नचाहिने कुरा गरेछ भने त्यो दिन बोलाउँला होइन।
ए,
किनभने मलाई चाहिँ कसैको इज्जत बिगार्न, अरूलाई नराम्रो बनाउन चाहिँ मन लाग्दैन। यहाँनिर तपाईँले कति राम्रो गर्नुभएको छ, नराम्रो गर्नुभएको छ, त्यही अनुसारको फल पाउने होइन र, कर्म अनुसारको फल पाउने हो।
फल पाउने हो। अनि फेरि पनि कर्मकै फल है भाइ। जिन्दगी रुवायो, फेरि कुरा गर्नु पर्दैन।
जिन्दगीमा त्यही हो। जिन्दगीले जति रुवाउँछ तर त्यहाँ नयाँ कुरा पनि सिकाउँछ नि त,
ओ अर्को कस्तो सुन्दर बनाई। जिन्दगीले त जति रुवाउँछ त्यस्तै बढी सिकाइरहेको छ।
नराम्रो कुरामा राम्रो कुरा पनि ल्याएको हुन्छ नि त।
यो स्थानबाट यो त्यस्तोबाट यस्तो हुनुभएको मान्छे होइन।
मलाई लाइफमा दिदी होइन, मलाई सबै कुराले पुग्यो क्या जिन्दगीमा। गधा एकदम काम नलाग्ने गइगएको मान्छेदेखि राजासम्म, राजाले गर्ने हरेक कुराहरूसम्मको अनुभव छ क्या मसँग।
भयो भयो।
म आफै पनि राजासँग बसेर खाएको मान्छे, नेपालको हो र कतारको राजासँग।
ओहो हो हो, सडकदेखि महलकोमा पुग्यो भनेर त्यसै हामीले भनेको होइन हो त। मैले त्यो भनिरहेको छु, त्यही त भने हरेक कुराको अनुभव लिइसक्नु भएको छ होइन।
त्यही त, अब राजा जस्तो मान्छेहरूसँग बसेर ऊ गरेर भेटेको हरेक कुराहरू हुन्छ नि त, त्यतिसम्म अनुभव गरेको मान्छे हो नि त म। तर यो माया भन्ने कुराले मान्छेलाई जस्तो सुकै बलियो मान्छेलाई पनि खै किन कमजोर बनाइदियो।
कमजोर बनाइदिँदो रहेछ होइन।
हुन त मैले आजसम्म अनुभव गर्न नपाएर पनि होला, सायद मेरो ठाउँमा आमा मात्रै अथवा बाउ मात्रै हुन्थ्यो भने पनि मेरो लागि ठुलो इस्यु हुन्थ्यो।
तपाईँलाई कमजोर यसै पनि आमा बुवा हुँदा पनि मायामा अलिकति मान्छे अलिकति कमजोरै हुन्छ भन्ने कुरा हुन्छ। झन् त्यसमा पनि तपाईँ त मायामै एकदम छटपटिनु भएको मान्छे हो नि त सानैदेखि नै हरेक कुरा होइन।
मलाई
त्यो भएकोले गर्दा पनि अलिकति तपाईँलाई
मान्छेलाई अब भन्दै जाँदाखेरि अब मान्छेलाई जे कुराको कमी छ, जे कुरा पुगेको हुँदैन त्यही कुरा चाहिएको हुन्छ नि त। जस्तै अब कुरा गर्ने हो भने अब संसारमा सबैभन्दा ठुलो के हो भनेर तपाईँले सोध्नु भयो भने तपाईँले कसैले पैसा भन्छ होइन, कसैलाई होला आमा बाउ भन्ला, कसैलाई के भन्ला। संसारमा सबैलाई आफ्नो आफ्नो आफूलाई जे परेछ त्यही ठुलो लाग्ने त हो नि। मलाई चाहिँ सानैदेखि मैले माया नपाएको भएर मलाई चाहिँ माया गर्ने मान्छे चाहियो।
माया चाहियो, माया गर्ने
पैसा भन्ने त त्यो जब मन खुसी भइसकेपछि एउटा ठाउँमा पुगेपछि त्यो पैसा कमाउने आइडिया बाटो त जति पनि निस्किन्छ हो दिदी। जिन्दगीमा करोडौँ कमाएर अरबौँ कमाएर के मरेपछि नि माथि लिएर जान्छौँ र हामीले?
है।
हामीलाई बस बिहान बेलुका खाना पुगोस् होइन, औषधि उपचार गर्न पुगोस् होइन, कुनै दिन भोकै बस्न नपरोस्, टक्क लाएर ठिक्क होस् क्या। धेरै किन चाहियो पैसा? जुन ठाउँमा धेरै पैसा हुन्छ त्यो ठाउँमा खुसी र खुसी हुँदैन नि, थाहा छ तपाईँलाई? विचार गर्नुभएको छ?
हो
धनाढ्य व्यक्तिहरूको ठाउँमा हेर्नु, छोरा एकतिर, छोरी एकतिर, आमा एकतिर, बाउ एकतिर, खाने बेला कहिले सँगै बसेर खाएको हुन्छ? तर एउटा गरिबको घरमा हेर्नु त जति बेला होइन कुरेर सँगै बसेर खान्छ, माया हुन्छ त्यहाँनिर।
बसेर खाएको हुन्छ।
पैसा जब मान्छेसँग धेरै हुँदै जान्छ नि, मान्छेसँग पैसा धेरै हुँदै गएपछि हरेक कुराहरू पनि बिस्तारै टाढिँदै जान्छ क्या, नजिकको त्यो हरेक कुराहरू टाढिँदै जान्छ क्या। तर जुन ठाउँमा पैसा कम्ती छ भने त्यो ठाउँमा माया धेरै हुन्छ क्या।
भनौँ न, अब मेरो घरमा 5 जना मान्छे हुनुहुन्छ, मैले 100 रुपियाँको मासु ल्याएँ अरे, तर त्यो 5 जनामा हामीले त्यो बाढी बाढी भाग लगाएर खान्छौँ क्या, खाँदैनौँ? जे भयो भने त नराम्रो लाग्छ, ए उसले खाएपछि फेरि उसलाई दिएन भने मनमा सोचमा आउँछ नि त। धनीहरूको के हुन्छ, अब पैसा हुन्छ, सबै कुरा हुन्छ, 1 किलो मासु ल्याएर बनायो, आफू टन्न खायो, अहिले आएर खाइहाल्छ नि भन्ने हुन्छ।
खाइन्छन्, खाइ हुँदैन, त्यो राखिदिएको छँदैछ।
त्यो हो त माया। माया भनेर त सँगै बसेर बाँडेर खानु माया होइन।
अब माया के रहेछ त? अब फेरि त्यहाँबाट जाउँ। अब फेरि माया भन्ने चिज के रहेछ त? के सोच्नु भएको थियो, के भयो, के रहेछ त अब त्यसो भए?
अनुभवकै यस्तो हो दिदी, मायाको बारे, माया भन्ने के हो भने यसमा चाहिँ म अलि राम्रोसँग परिपक्व भएको छैन, किनभने पाएको पनि छैन, भएको पनि छैन, नभएको कुरो भन्नु पनि हुँदैन।
भएको छैन।
जुन दिन पाउँछु त्यो दिन भन्छु।
ओके, त्यो कुरालाई पनि माने।
न आमाको पाएँ, न बाबाको पाएँ, न कसैको न कसैको, एउटै मामाको मात्रै पाएँ।
त्यो मामाको साथले जीवन चलिरहेछ है, अनि आफ्नो कर्मले।
भगवान्ले पनि केही बनाउनलाई, केही गर्नको लागि होला नि त मलाई आजसम्म यतिसम्म गरेर यो ठाउँसम्म पुऱ्याएको पनि।
हो।
जसको कोही हुँदैन उसको भगवान् हुन्छ भन्थ्यो। मामा पनि एउटा रूपमा भगवानै बनेर आउनुभयो। के थाहा भोलि अर्को रूपमा अरू कुरै आउन सक्छ। बस आफूले समयको प्रतीक्षा गर्न सक्नुपर्छ, समयको फल मिठो हुन्छ भन्छ।
त्यसकै प्रतीक्षामा। ओके भाइ, हामीले कुराकानी गरिरहेकौँ जीवनका यी यात्राहरू, यी भोगाईहरू, अगाडिका पार्टहरूमा त झन् धेरै नै छन्। यो पार्टमा मैले छुटपुट रहेका केही कुराहरू र भाइ फेरि नेपाल आएको सन्दर्भमा थोरै जोड्न खोजेको मात्रै हो। अबको यात्रा, अब नेपाल नै बस्छु भनेर आउनु भएको छ होइन? यहाँले हकी खेल पनि सुरु गरिराख्नु भएको छ। अबको यात्रा कसरी अगाडि बढ्छ, के बनाउनु भएको छ?
अबको यात्रा के गर्ने भन्ने, अब अहिले म सबैभन्दा पहिला आफूले आफूलाई फ्रेस बनाउँछु, किनभने अहिले मेरो माइन्ड एकदम डिस्टर्ब छ होइन। होला अब धेरै कुराहरू हुन्छ नि त, एक्लै बस्नुको पीडा एक्लै बस्नेलाई थाहा हुन्छ, एक्लोपन कस्तो हुन्छ। परिवारमा बसेर दुःख गर्ने मान्छेलाई उसलाई नै थाहा हुन्छ उसको पीडा, आफूले काम गरेर घर परिवार चलाउनु कस्तो हुन्छ भन्ने। सबको आफ्नो आफ्नो भोगाइ, आफ्नो आफ्नो सोचाइ हुन्छ होइन। अहिले चाहिँ म माइन्ड अलि फ्रेस बनाउँछु, त्यसपछि बिस्तारै सोध्छु। अब गेमतिरबाट त्यस्तो राम्रो ऊ भयो भने गेमतिरै लाग्छु होइन।
अहिले चाहिँ ठ्याक्कै तपाईँले आफूले बनाउनु भएको घरमै बस्नुहुन्छ कि मतलब मामा घर संस्थामै बस्नुहुन्छ, कस्तो छ अहिले चाहिँ?
म मामा घर भन्ने संस्था त मेरो पहिलो घर हो, यो त सेकेन्ड घर हो मेरो।
त्यो त हो, त्यो त त्यो पनि हो।
म त यस्तो
घरै बनाए पनि तपाईँको भन्न खोजेको बस्नु त त्यही नै, मेरो त जतिखेर पनि
म जति बेला मन लाग्छ त्यति बेला जान्छु, जति बेला आउनु मन लाग्छ आउँछु, बस्छु, खान्छु।
सबभन्दा घरै त्यही हो होइन? मतलब भन्न खोजेको अब अहिले त एउटा तपाईँले बाटो रोजिसक्नु भएको छ, तपाईँले आफ्नो एउटा छानो बनाइसक्नु भएको छ, एउटा बस्नको लागि एउटा बास बनाइसक्नु भएको छ। तपाईँको मतलब भनौँ न रातको सुताइ चाहिँ तपाईँकै घरमा हुन्छ भन्न खोजेको या मामा घर नेपालमै हुन्छ तपाईँको?
मेरो कहिले मामा घरमै हुन्छ, कहिले आफ्नै घरमा हुन्छ।
ए, प्यारो लाग्छ है मामा घर। मामा तपाईँले भन्नुभएको कि अरू साथीहरूले भनेर कसरी मामा भयो सुरुमै?
सबैले मामा मामा होइन, त्यो त्यही स्टोरीमा सुरुमा भनेको थियो नि त, सबले मामा भन् बुझिस् हो, त्यो हिस्ट्री भएको भएर चाहिँ
ओहो हो, ए साँच्ची त्यतिखेर हो, अहिले सम्झना आयो। तपाईँले भन्नुभएको त्यो चाहिँ अर्को साथीले भन्नुभएको?
होइन, अर्को थियो एकजना, उसको मावली चाहिँ पराजुली भएको भएर अनि मामा पनि पराजुली हुनुभयो, अनि त्यही भएर आमा पछिको मामा घर सबभन्दा प्यारो हो नि त, त्यही भएर मामा घर भनेर राखेको
ए ए ओहो हो। अनि उहाँले त उहाँलाई मामा भनेपछि उहाँले संस्थाको नाम पनि मामा राखिदिनु भयो है, मामा घर नेपाल भनेर राखिदिनु भयो।
मामा घर नेपाल।
अहिलेसम्म चलिरहेको छ होइन?
त्यही हो, अहिलेसम्म चलिरहेछ मान्छेहरूको सानोतिनो सहयोगले भए पनि बचिरह।
बचिरहेछ। धेरै उहाँको अन्तर्वार्ता आइसकिसकेपछि पनि हामीले पनि अन्तर्वार्ताको माध्यमबाट भाइहरूको कुरा यहाँ अर्पण पराजुलीजीको कुराहरूले पनि धेरै ठाउँमा पुग्यो, देश विदेशमा पुग्यो। उहाँहरूले पनि थोर बहुत सहयोग गरिदिनु भएको, त्यसको लागि हामी पनि आभारी छौँ। त्यो सुन्दाखेरि अहिले मामाघर संस्थाको लागि चाहिँ उहाँ विदेशबाट चाहिँ कोही बर्थडे मनाइदिने या के बनाइदिने भनेर कुरा सुन्दाखेरि एकदम खुसी लागेको छ।
हजुर,
भाइ
आउनै पर्यो नि, आउनै पर्यो नि दिदी। यसरी सहयोग आएन भने त अनि कसरी चल्छ?
कसरी चल्छ ती साना बच्चाहरू है
अनि बिचरा त्यो एउटा बच्चाको एउटा बुक बन्छ हो दिदी, त्यस्तो स्टोरी भएको बच्चाहरू छन्।
छन् है,
अनि त्यो 4 वर्षको बच्चालाई बिचरा के थाहा, सडकमा ल्याएर राखिदियो होइन, कति के सहेर कस्तो, त्यो त अब बिचरा उसले नि बुझ्ने छैन नि त।
के थाहा अब।
अन्त त्यही पनि अब मान्छे
भाइ अलिकति अब कतिपय कुराहरू त अब त्यहाँ खोल्न चाहनुहुन्न, सबैजनाले आफ्नो स्टोरी भन्न चाहनुहुन्न, कोही बोल्न अब क्यामेराको अगाडि बोल्न पनि सक्नुहुन्न होइन त्यहाँनिर। अनि मैले अर्पणजीसँग कुराकानी गर्दाखेरि पनि अरू साथीहरूलाई पनि यसो ल्याउन खोज्दाखेरि उहाँहरूले अलिक बोल्न चाहिँ क्यामेराको अगाडि अब सबै बोल्न सक्नुहुन्न नि त भने जस्तो गर्नुभयो। त्यो चाहिँ फेरि कहानी त्यस्तै छ है भाइ, त्यहाँ पनि मामाघर संस्थामा आउने बच्चाहरूको है।
कहाँ त बच्चाहरूको आफ्नो आफ्नो कहानी सबै। अब मैले बोलेँ भन्दैमा सबैलाई आफ्नो वास्तविक देखाएर लाइफ बाँचौँ भन्ने हुँदैन नि त। उनीहरूको पनि आफ्नो पर्सनल लाइफ हुन्छ होइन, म चाहिँ यस्तो गर्छु यस्तो गर्दिनँ, उनीहरूको सोच हुन्छ, विचार हुन्छ। अब उनीहरू बोल्दिनँ भनेपछि जबरजस्ती गर्ने कुरा पनि हुँदैन, किनभने उनीहरूको अधिकारको कुरो।
त्यही त, त्यो त बोलाउने कुरा भएन म भाइ जस्तो। तर कहानी फेरि त्यस्तै छ है,
कहानी त्यस्तो भन्दा नि म जतिको बसेर मैले जतिको गरेर आएको अलिक कमै छ।
अलिक कमै होला
मसँग आउने लटको साथीहरू थियो, अहिले उनीहरू नै छैन। अहिलेको पछिल्लो त नयाँ नयाँ धेरै कहाँ उनीहरूले त हामीले जति त
ए दुःख भोगेर होइन, सजिलै भयो बरु अलिकति संस्थामै बस्नलाई पनि सजिलो भयो है।
अनि
अहिले जस्तो भाइ बुझ्ने भएको भएर ती साथीहरूलाई भेट्यो, यस्तै दुःखमा परेको भए त निकै धेरै उद्धार गर्नुहुन्थ्यो होला है।
गर्न सक्ने चाहिँ गर्छु। उनीहरूलाई मान्छे बन्न चाहिँ मसँग खुब तरिकाको आइडियाहरू चाहिँ छ।
लगाउनुहुन्थ्यो होला।
उनीहरूलाई होइन म गर्छु म बन्छु भनेर त्यही अनुसारले उनीहरूले गर्ने आँट राख्यो भने, विचार राख्यो भने चाहिँ गर्न सकिन्छ।
हजुर, मैले एउटा फोटो ठ्याक्कै अहिले यो बोरा ओढेको फोटो सम्झेँ होइन। अनि को घरपेटी हुनुहुँदो रहेछ, को कहाँ हुनुहुँदो रहेछ, किन त्यसरी बोरामा आगो लगाइदिएको होला भनेर धेरै कमेन्टहरू सुनेको थिएँ होइन। यो फोटो ठ्याक्कै मैले त्यतिखेर भने कुन ठाउँ हो, हेटौँडाकै हो भाइ यो फोटो?
हेटौँडा बस पार्कको
ए भनेपछि त यो त अब पसलको होइन,
यहाँ माथि त्यहाँनिर छ त पसल।
पसल पो पर्यो होइन यो चाहिँ। अनि त्यो आगो लाउने बोरामा भनेको चाहिँ हजुरले रातिको 12 बजी भन्नुभयो होइन त्यतिखेर, 12 बजी।
राति 12-1 बजीतिर त्यो मान्छेहरू, त्यो गजेडीहरू ट्यापेहरू हुन्न, तिनीहरू आउने, त्यो बोरामा आगो लाएर भाग्ने कतिसम्म
अनि त्यहाँ ए अनि त्यहाँ गएर भाइ उठेर जाने कि के गर्ने? त्यो उठेर मतलब त्यहाँबाट भाग्ने कि अब फेरि बस्ने कि? अनि
भाग्ने। अब त्यहाँनिर कुन चाहिँले लायो के लायो भन्ने सबैजना उठ्ने, त्यो ठाउँ छोडेर अन्तै गएर सुत्ने, के गर्ने। त्यो बेला पानी परिरहेको हुन्थ्यो, भिज्दै भिज्दै हिँडिन्थ्यो, के के गरिन्थ्यो, यस्तोमा नि भिजी भिजी सुतिन्थ्यो। त्यो लाइफ थियो नि त एउटा समय।
तर त्यो यो जिन्दगीलाई उठेर यो जिन्दगीसम्म आइपुग्नु भयो भाइ। भाइ जति कुरा गरे पनि सकिँदैन। अहिले पनि अब नेपाल आएको मौकामा भाइसँग थोर बहुत कुरा गरौँ भनेर हो। कार्यक्रमलाई धेरै माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, यहाँको संस्थालाई पनि धेरै माया गरिदिनु भएको छ। देश विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने पक्कै पनि हेटौँडामा रहेको मामाघर नेपाल संस्थामा यहाँहरू साना साना बालबालिका होइन बालकहरू हुनुहुन्छ, त्यहाँनिर केही सहयोग गर्न चाहनुहुन्छ भने प्लिज भाइले भनी पनि हाल्नुहुन्छ यहाँको त्यस्तो केही छ भनेदेखि। र अन्त्यमा तपाईँलाई माया गर्ने देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूलाई चाहिँ के भन्नुहुन्छ अन्त्यमा?
म के भन्छु भने धेरै धेरै धन्यवाद सबैजनालाई, जति पनि माया गर्नुहुन्छ होइन, जति पनि सपोर्ट गर्नुहुन्छ। मैले त्यो बेला नि भनेको थिएँ, अहिले पनि भन्छु, आफूले खाए पेट भरिन्छ, आफूसँगै अरूलाई एक गस खाए आत्मा भरिन्छ। आफ्नो लागि मात्रै नसोचौँ। धेरैजना छ एक छाक खान नपाउने मान्छेहरू पनि, होइन? त्यही कारणले अरूको लागि नै सोचौँ। तपाईँहरूको सानो सानो सहयोगले भोलि एउटा राम्रो मान्छे बनेर निस्किन सक्छ कोही नभएको मान्छेहरू। त्यही भएर एकदम विचार गर्नु यो कुरा, सहयोग गर्ने भन्दैमा जस्तो पाए त्यस्तो ठाउँमा पनि नगर्नु, सबै कुरा वास्तविक बुझेर मात्रै गर्नु भन्छु म चाहिँ।
हो हो हो
किनभने त्यो पीडितहरूको नाममा पैसा लिएर खाने मान्छेहरू धेरै हुन्छन्। अब हामीलाई तपाईँहरूले सहयोगै गर्नु मन छ भने मेरो आइडी पनि टुहुरो कान्छा भनेर छ, त्यहीँनिर कुरा गर्न सक्नुहुन्छ।
हो
भएन भने फेसबुक पेजमा मामा घर नेपाल भनेर त्यहीँनिर पनि कुरा गर्न सक्नुहुन्छ।
हो।
अब आजसम्म त भनौँ न जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूको सरसहयोगले चले, आशा छ भोलि पनि चल्नेछ।
चल्ने नै छ। हस् भाइ, धन्यवाद कार्यक्रम।
हस्।